एउटा निजी टेलिकम कम्पनी डुब्छ, उसले राज्यलाई अर्बौं तिर्न बाँकी हुन्छ। सामान्य अवस्थामा कम्पनीका सञ्चालक कारवाहीमा पर्थे, सम्पत्ति जफत हुन्थ्यो। तर यहाँ त खारेज भइसकेको लाइसेन्स बिउताइयो, नियमावली तोडमोड गरियो र निजी कम्पनीको अर्बौंको दायित्व सरकारको थाप्लोमा हाल्ने खेल खेलियो। यो खेलमा थिए केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वका सरकार। कानुनअनुसार खारेज भइसकेको कम्पनीलाई बचाउन नियमावलीको नामदेखि नियमसम्म पटक पटक परिवर्तन भएको हामीले फेला पारेका छौँ। कुन सरकारले के बदमासी गरे त? आज हामी त्यही सेटिङको तह तह खोतल्दैछौँ। 6.5 वर्षअघि नै खारेज भइसकेको स्मार्ट टेलिकमको लाइसेन्स जोगाउन केपी शर्मा ओली नेतृत्वको सरकारले पटक पटक अनेक निर्णय गर्यो, जुन हामीले अघिल्लो भिडियोमा भनिसकेका छौँ। स्मार्ट टेलिकम प्रकरणमा राज्यलाई 30 अर्ब घाटा लगाउने गरी भएको नीतिगत भ्रष्टाचार र घोटालाको पाटो निकै डरलाग्दो छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालदेखि सुरु भएको यो स्क्यान्डललाई शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले संस्थागत गर्दै लगेको देखिन्छ। स्वत लाइसेन्स रद्द हुने अवस्थामा पुगेपछि स्मार्ट टेलिकमको सम्पूर्ण ऋण दायित्व सरकारको जिम्मा लगाउने प्रपञ्च रचिएको थियो। दूरसञ्चार ऐन 2053 को मर्म विपरीत हुने गरी तत्कालीन शेरबहादुर देउबा सरकारले नियमावलीको नाम नै परिवर्तन गरेर अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 भनेर स्वीकृत गरेको थियो। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणको 2077 पुस 13 को बोर्ड बैठकले दूरसञ्चार सेवा प्रदायक नियमन तथा सम्पत्ति व्यवस्थापन नियमावलीको मस्यौदा मन्त्री परिषदबाट स्वीकृत गराउन सञ्चार मन्त्रालयलाई सिफारिस गरेको थियो। तर तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्यालको कार्यकालमा उक्त मस्यौदालाई स्मार्ट टेलिकमको स्वार्थ अनुकूल हुने गरी तोडमोड गरियो र नाम पनि चेन्ज गरियो। यसमा कार्कीका विश्वासपात्र तत्कालीन सहसचिव उत्तर कुमार खत्रीको समेत संलग्नता थियो। अचम्मको कुरा के भने दूरसञ्चार बजार र प्रविधिबारेका जानकार मानिने मन्त्रालयका सहसचिव गौरव गिरी, उपसचिव अनुप नेपाल लगायतलाई यसबाट बाहिरै राखिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कानुन हेर्ने तत्कालीन सचिव धनराज गेवालीको मुख्य संलग्नता, खटनपटन र निर्देशनमा नियमावलीलाई अन्तिम रूप दिइयो। निजामती कर्मचारीको जागिर छँदै प्राधिकरणको बोर्ड सदस्य पड्काएका धनराज गेवालीले नै स्मार्ट टेलिकमलाई आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिने चाँजो पाँजो मिलाउने काम समेत गरेका थिए। राजपत्रमा प्रकाशित उक्त नियमावलीमा मन्त्रालयका तत्कालीन सचिव डाक्टर वैकुण्ठ अर्यालले 19 मङ्सिर 2079 हस्ताक्षर गरेका छन्। दूरसञ्चार प्राधिकरणले पठाएको मस्यौदाको नियम 5 मा जुनसुकै कारणले अनुमतिपत्र विहीन भए पनि 3 महिनाभित्र कम्पनीले सरकारलाई बुझाउनु पर्ने रोयल्टी, कर, दस्तुर, कर्मचारीको तलब भत्ता, सञ्चय कोष, विद्युत पानीको महसुल र ब्याङ्कको ऋण दायित्व भुक्तानी गर्नुपर्ने प्रष्ट व्यवस्था प्रस्तावमा लेखेर पठाएको थियो, जुन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तर पछि शेरबहादुर देउबा नेतृत्व सरकारले पारित गरेको नियमावलीको नियम 19 मा त्यसलाई तोडमोड गरेर सेवा प्रदायकलाई प्राधिकरणले नियन्त्रणमा लिई उसको नगद मौजदात वा आम्दानीबाट मात्रै दायित्व भुक्तानी गराउने र नगद नभएमा सम्पत्ति लिलाम बिक्री गरी दायित्व भुक्तानी गरिने व्यवस्था थपियो। यसको सोझो अर्थ के हो भने अनुमतिपत्र स्वतः रद्द भएको स्मार्ट टेलिकम तथा यसका सञ्चालकले आफ्नो अर्बौंको ऋण तथा दायित्वको व्यक्तिगत वा संस्थागत जिम्मेवारी लिनु पर्दैन। तत्कालीन समयमै झन्डै 15 अर्ब रुपियाँभन्दा बढी रहेको स्मार्ट टेलिकमको ऋण दायित्व सरकारलाई बोकाउने गरी यो डरलाग्दो योजना बुनिएको थियो। अर्कोतिर नियम 19 को उपनियम 2 लाई प्रचण्ड नेतृत्वको सरकारको पालामा केही संशोधन गरेको जस्तो देखिन्छ। तर स्मार्ट टेलिकमको ऋण तथा दायित्व सरकारलाई भिडाउने निहित उद्देश्यमा खासै फरक परेको छैन। एक ठाउँबाट हटाएर उस्तै बुँदा अर्को ठाउँमा राखेको देखिएको छ। यति मात्र कहाँ हो र, मस्यौदाको नियम 20 अनुसार 50% भन्दा बढी विदेशी लगानी रहेको सेवा प्रदायकको सम्पत्ति 25 वर्षे लाइसेन्स अवधि समाप्त भएपछि मात्रै सरकारमा हस्तान्तरण हुने व्यवस्था थियो।
तर देउबा नेतृत्वको सरकारले त नवीकरण हुन नसकेर 10 वर्षमै स्वतः अनुमतिपत्र रद्द भएको स्मार्ट टेलिकमको सम्पत्ति समेत नियन्त्रणको नाममा प्राधिकरणलाई जिम्मा लगाउने व्यवस्था घुसायो। त्यसैगरी विद्यमान व्यवस्थामा त स्मार्ट टेलिकमको ऋण दायित्व समेत सरकारमा ल्याउने गरी कायम गरिएको छ। त्यसैगरी नियमावलीमा व्यवस्थापन समूह गठन गरेर रद्द भइसकेको स्मार्ट टेलिकमको सेवालाई निरन्तरता दिनुपर्ने बाध्यकारी व्यवस्था समेत राखियो। नियन्त्रणमा लिएको सेवा प्रदायकको सेवा सञ्चालन गर्न प्राधिकरणले आवश्यक रकम छुट्टै खाता खोलेर जम्मा गर्नुपर्ने व्यवस्थाले त झन स्मार्ट टेलिकमका कर्मचारीको तलब, बिजुलीको बिल, कार्यालय भाडा, टावरको भाडा समेत सरकारी कोषबाट बेहोर्नुपर्ने अकल्पनीय र लज्जास्पद परिस्थिति निर्माण गरियो। झेल अरू पनि छन्। स्मार्ट टेलिकमको त लाइसेन्स रद्द भएको थियो, यसलाई अवधि समाप्त भएको जस्तो बनाएर राज्यमाथि भार पार्ने काम भएको छ। स्वतः अनुमतिपत्र रद्द भएको स्मार्ट टेलिकमलाई ऋण तथा दायित्व भुक्तानी गर्न लगाई कम्पनी खारेजी प्रक्रियामा लैजानुको साटो उसको सम्पूर्ण दायित्व राज्यले सकार्ने प्रपञ्च मिलाइयो। यो नियमावली स्मार्ट टेलिकमलाई चोख्याउन मात्र ल्याइएको थिएन, यसको पर्दा पछाडि एनसेललाई अर्बौंको फाइदा पुर्याउने अर्को भयानक खेल बुनिएको थियो। यसको नियम 27मा सम्पत्तिभन्दा दायित्व बढी भएको सेवा प्रदायकको हकमा लिलाम बिक्री गर्दा कुल दायित्वलाई नै न्यूनतम बोलपत्र अङ्क कायम गर्ने व्यवस्था गरिएको छ। मानौ स्मार्टको सम्पत्ति 5 अर्ब छ र दायित्व 15 अर्ब छ भने त्यसको बोल अङ्क 15 अर्ब राखिन्छ। सामान्यतया 5 अर्बको सम्पत्ति 15 अर्बमा कसैले किन्दैन, तर त्यही असम्भवलाई सम्भव बनाउन नियम 35 थपेर लिलाम बिक्री मार्फत छानिने वा स्मार्टको ऋण र दायित्व स्वीकार गर्ने व्यक्तिलाई आधारभूत टेलिफोन सेवाको नयाँ लाइसेन्स दिने आकर्षक अफर घुसाइयो, जुन कुरा 32 नम्बर र 35 नम्बर बुँदामा देख्न सक्नुहुन्छ। एनसेलको 25 वर्ष लाइसेन्स अवधि आउँदो 16 भदौ 2086मा सकिँदैछ। देउबा नेतृत्वको सरकारले ल्याएको मूल नियमावली अनुसार यदि एनसेलले स्मार्टको दायित्व सकारेको खण्डमा उसले नयाँ 25 वर्ष लाइसेन्स प्राप्त गर्न सक्थ्यो। पछि यसमा व्यापक विरोध भएपछि प्रचण्ड नेतृत्वको सरकारले नियमावलीमा संशोधन गरेर नयाँ लाइसेन्सको सट्टा रद्द भइसकेको अनुमतिपत्रको बाँकी अवधि मात्रै थपिने व्यवस्था गर्यो। खारेज हुनुअघि स्मार्ट टेलिकमको लाइसेन्स अवधि 2 वैशाख 2095सम्म बाँकी थियो। त्यसैले स्मार्टको जिम्मा लिँदा एनसेलको म्याद करिब 9 वर्ष लम्बिएर 2095 सालसम्म कायम हुने आधार तयार पारियो। यति मात्रै होइन, फ्रिक्वेन्सी नीति 2069को दफा 10 विपरीत मूल नियमावलीको नियम 32मा ऋण दायित्व सकार गर्ने कम्पनीलाई फ्रिक्वेन्सी थप प्राप्त हुने र त्यसमा अधिकतम सीमा समेत लागू नहुने व्यवस्था राखिएको थियो। स्मार्टको रद्द लाइसेन्स बिउताएर दायित्व सकार गर्न लगाउने नाममा नयाँ लाइसेन्स दिँदा राज्यले खुला प्रतिस्पर्धाबाट प्राप्त गर्न सक्ने खर्बौंको राजस्व गुमाउने वातावरण पनि तयार पारिएको छ। यसरी स्मार्टका लगानीकर्तालाई ऋणबाट उन्मुक्ति दिने र एनसेललाई बिना प्रतिस्पर्धा थप लाइसेन्स अवधि र फ्रिक्वेन्सी सुम्पिने विन विन सेटिङ तत्कालीन सरकारले मिलाएको देखिन्छ। स्मार्ट टेलिकमको ऋण र दायित्वको भारी सरकारलाई बोकाउने नियोजित मूल उद्देश्यलाई भने प्रचण्ड नेतृत्वको सरकारले समेत निरन्तरता दियो। तत्कालीन समयमा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा सञ्चार मन्त्री थिइन्। उनले आफ्नै सल्लाहकार भूपेन्द्र भण्डारीलाई नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष बनाएकी थिइन्। राजनीतिक नियुक्ति खारेज गर्ने गरी बालेन सरकारले अध्यादेश ल्याएपछि भूपेन्द्र भण्डारी प्राधिकरणबाट बाहिरिएका छन्, तर उक्त नियमावली अहिलेसम्म यथावत छ। अहिले मन्त्रालय र प्राधिकरणका व्यक्तिहरू नै उक्त नियमावलीको जिम्मेवारी तथा स्वामित्व लिन तयार देखिएका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनालका अनुसार यो नियमावली कहाँबाट कसले र कसरी ल्यायो भन्ने कुरा नै शङ्कास्पद छ। छलफलमै नल्याई सुटुक्क ल्याइएको र यो नियमावलीले प्रचलित दूरसञ्चार ऐनको ठाडो उल्लङ्घन गरेको उनको भनाइ छ। तत्कालीन ओली सरकारले संरक्षण गरेर बढावा दिएको स्मार्ट टेलिकम प्रकरणलाई देउबा र प्रचण्ड नेतृत्वको सरकारले मलजल गर्दै सम्पत्ति व्यवस्थापन नियमावलीको आवरणमा संस्थागत र नीतिगत भ्रष्टाचारको नमुना बनाइदिएका छन्। देउबा प्रचण्ड सरकारले सम्पत्ति व्यवस्थापन नियमावली मार्फत स्मार्ट टेलिकममा राज्य कोषमाथि अर्बौंको नोक्सानी निम्त्याउने षड्यन्त्रलाई संस्थागत गरे पनि त्यसको आधार तयार पार्ने काममा भने केपी शर्मा ओली पनि संलग्न थिए। स्मार्ट टेलिकमले 2 अर्ब 32 करोड रुपियाँ बक्यौता नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले 12 साउन 2076मा यसको लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो।
तर बिचौलिया र टेलिकम माफियाको प्रभावमा 21 पुस 2076 को ओली मन्त्रीपरिषदको बैठकले प्राधिकरणको उक्त निर्णय बदर गरेर स्मार्ट टेलिकमको लाइसेन्स बिउताइदियो। किस्ता नतिर्दा पनि ओली सरकारले आफ्नो एकै कार्यकालमा स्मार्टको पक्षमा चारवटा विवादास्पद निर्णय गर्यो। स्मार्ट टेलिकमको 2 अर्बको दायित्व बढेर 30 अर्ब नाघिसकेको छ। एनसेलसँगको सेटिङमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले स्मार्ट टेलिकमको सम्पत्ति, पूर्वाधार तथा नेटवर्क 4 अर्ब 60 करोडमा लिलामी गरिदियो। अहिले ब्याङ्कले लिलामी बिक्री गरेको त्यही 4 अर्ब 60 करोड रुपियाँकै प्रकरणको अनुसन्धान भइरहेको छ। तर एनसेलले सकार गरेको 4 अर्ब 60 करोडको मूल्य नै अवास्तविक रहेको स्मार्ट टेलिकमकै अदृश्य लगानीकर्ता सतीश लालले एनसेलको खाताबाट ऋण चुक्ता गर्ने क्रममा यो प्रपञ्च रचेको आशंका गरिएको छ। स्मार्ट टेलिकमका लगानीकर्तालाई 15 अर्बभन्दा बढी दायित्वबाट उन्मुक्ति दिने, राज्यको ढुक्टीमा आउनुपर्ने 30 अर्ब बढीको राजस्व मार्ने, कानुनको धज्जी उडाएर रद्द भइसकेको लाइसेन्समा नयाँ लाइसेन्स तथा फ्रिक्वेन्सी जोडेर एनसेललाई सुम्पिन खोज्ने र नयाँ लाइसेन्स तथा फ्रिक्वेन्सीबाट प्राप्त हुने रकम टाट पल्टिएको कम्पनीको ऋण दायित्व भुक्तानी गर्न प्रयोग गर्ने सम्भवतः नेपालको दूरसञ्चार इतिहासको ठूलो अनियमितता मध्येको एक हो। यो प्रकरणबाट कसरी मुलुकको कानुन र नीति निर्माण तह मुट्ठीभरका व्यापारी र बिचौलियाको स्वार्थमा बन्धक बनेको छ र कसरी राजनीतिक संरक्षणमा खुलेआम राज्य दोहन भइरहेको छ भन्ने कुरा छर्लङ्ग भएको छ।